नोट र क्रेडिट नोटको बारेमा आज क्लास हुन्छ भनेको थिएँ, हैन? पहिलो हामीले जहिले पनि के हुन्छ भन्दा एउटा अकाउन्टेन्ट भइसकेपछि त्यहाँको कारोबारहरू बुझ्नुपर्छ बिजनेसको। हामीले अहिलेसम्म गऱ्यौँ, खरिद गऱ्यौँ, बिक्री गऱ्यौँ, ऋण लियौँ, ब्याज तिर्यौँ, त्यसका ट्रान्जेक्सनहरू गरायौँ, भाउचरहरू बनायौँ, लेजरमा चढायौँ, हैन? विभिन्न रिपोर्टहरूसम्म हामीले बनायौँ। हिजो त पिआर बनाएर हामीले इन्कम ट्याक्स निकालेर ट्याक्स पनि यति रुपियाँ आउँदो रहेछ भनेर पे गरेर त्यसलाई चाहिँ ब्यालेन्स सिटमा ट्रान्सफर गर्ने तरिकासम्म डिस्कस गऱ्यौँ, हैन? अब म्यानुअल अकाउन्टिङको अर्को एकदम इम्पोर्टेन्ट हामीले जान्नै पर्ने है, यो जान्नै पर्ने कुरा भनेको डेबिट नोट र क्रेडिट नोट हो। विशेष गरेर डेबिट नोट र क्रेडिट नोट भनेको युज हुने भनेको ट्रेडिङ अथवा म्यानुफ्याक्चरिङ बिजनेसमा बढी युज हुन्छ, अनिवार्य युज हुन्छ। डेबिट नोट भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ त भन्दा हामी प्रयोगमा एउटा प्रचलनमा के गर्छौँ त भन्दा पर्चेज रिटर्न भन्छौँ। पर्चेज रिटर्न भन्ने त तपाईँहरूले कहीँ सुन्नु पनि भयो होला, पढ्दाखेरि कलेजतिर पनि सुन्नुभयो होला, होइन? प्र्याक्टिकल्ली लाइफमा हेऱ्यौँ भने पनि बिजनेसमा जस्तो हामीले डस हार्डवेयर प्राइभेट लिमिटेडको हामीले सिमेन्ट किनेर ल्याएछौँ, सिमेन्ट किनेर ल्याएको सिमेन्टलाई हामीले रिटर्न गर्नुपर्ने अवस्था आउन सक्छ, होइन? सामान किन्ने प्रक्रिया एउटा छँदैछ, पर्चेजिङ प्रोसेस त छँदैछ, विभिन्न प्रक्रिया पुरा गरेर त्यो अर्डर तयार गरेर अर्डर पठाएर अर्डर मार्फत उसले पठमा इन्भोइसहरू अथवा कोटेसनहरूले सप्लायर्सले हामीलाई पठाएर हामीले त्यही अनुसारको कोटेसन र पिआई अनुसार हामीले पेमेन्ट गरेर सामान हाम्रो गोदाममा आइपुग्यो। हाम्रो गोदाममा सामान आइपुगेपछि तुरुन्तै अथवा केही समय पछाडि तुरुन्तै पनि हाम्रो सामान रिटर्न गर्नुपर्ने हुनसक्छ अथवा केही समय अवधि पछाडि पनि हामीले के गर्नुपर्छ, रिटर्न गर्नुपर्ने हुनसक्छ है। सामान किनेको सामान, हाम्रो बिजनेसले किनेको सामान कुनै कारणले, कारणहरू विविध हुनसक्छ, जस्तो हामीले मगाएको सामानको साइज, क्वान्टिटी, रेटमा आएन भने फिर्ता गर्नुपर्छ। सामान त आएको थियो, ठिकै थियो, गोदाममा राखियो, तर त्यसको एक्सपायरी भयो भने, हैन, त्यसको डेट चाहिँ सकियो, डेट अफ भयो, जस्तो औषधिहरूको, खाद्यान्नहरूको त डेट युज गइसक्यो, गइसक्यो। तिनीहरू के हुन्छ त भन्दा कम्पनी र हाम्रो बिजनेस जो सप्लायर्स हो त्यो र हाम्रो बिजनेस बिच चाहिँ सम्झौता भएको हुन्छ। जस्तो तपाईँले यो सामान लगेर बेच्नुहोस्, बेच्ने प्रयत्न गर्नुहोस्, भले चाहिँ बेच्न सक्नु भएन भने त्यसको एक्सपायरी भयो भने त्यसको जिम्मा चाहिँ म लिन्छु, मलाई फिर्ता पठाइदिनु होला। एग्रिमेन्ट गरिएको हुनसक्छ, कन्डिसनहरू हुन्छ, हैन, त्यो किन्दाखेरि नै त्यो शर्तहरू लागू गरिएको हुन्छ। त्यस्तै अब हामीले सामान चाहिँ कहिलेकाहीँ के हुन्छ त भन्दा सामान फिर्ता पठाउनु भनेको वारेन्टी ग्यारेन्टीका सामानहरू, हैन, वारेन्टी ग्यारेन्टीका सामानहरू चाहिँ अब फिर्ता पठाउनु पर्ने हुनसक्छ। कहिलेकाहीँ के हुन्छ त भन्दा ड्यामेज, मालै ड्यामेज आयो, सामान आउँदा आउँदै थियो, क्वान्टिटी त ठिकै आएको थियो, रेट पनि ठिकै लगाएर आएको थियो, तर सामान खोलेर हेर्दाखेरि बिग्रेको सामान आयो। अब त्यो त हामीले स्टोरिङ गर्ने कुरो त भएन, हामीले स्टोरमा हाल्नुभन्दा पहिले नै के गर्नु त भन्दा त्यो सामानलाई सप्लायर्स कहाँ जो फिर्ता पठाउनु पर्ने हुन्छ। यो फिर्ता पठाउने कामलाई हामीले के भन्छौँ त भन्दा पर्चेज रिटर्न भन्छौँ। जुन काम हो, जुन कारोबार हो, त्यसलाई हामीले के भन्छौँ, पर्चेज रिटर्न भन्छौँ। जस्तो ऋण लिनु भनेको एउटा कारोबार हो, हैन, ऋण लिनु भनेको एउटा कारोबारको भाषा हो। त्यस्तै हामीले सामान किनेको फिर्ता गर्नु भनेको पर्चेज रिटर्न हो। फिर्ता गर्ने प्रक्रियामा, फिर्ता गर्ने समयमा हामीले के गर्छौँ त भन्दा हामीले सामान मात्रै पठाउँदैनौँ, हामीले सप्लायर्सलाई, जो हाम्रो बिजनेस हो, हाम्रो बिजनेसले सप्लायर्सलाई सामान मात्रै पठाउँदैन, सामानसँगै के गर्छ त भन्दा एउटा डकुमेन्ट अनिवार्य पठाउनुपर्छ। जस्तो हामीले सामान किन्दाखेरि सामान मात्रै ल्याउँछौँ त, ल्याउँदैनौँ नि। सामान किन्दा के आउँछ, पर्चेज इन्भोइस आउँछ, हैन, ट्याक्स इन्भोइस आउला अथवा पेन इन्भोइस आउला, आउनु त आउँछ। हामीले सामान बेच्यौँ भने के हुन्छ, बिल काटिन्छ। त्यस्तै हामीले सामान फिर्ता गर्नु पर्यो भने त्यति बेला हामीले के गर्छौँ त भन्दा सामानसँगै सप्लायर्सलाई पठाउने डकुमेन्ट चाहिँ डेबिट नोट, डकुमेन्टको नाम चाहिँ डेबिट नोट है। अब डेबिट नोट र क्रेडिट नोटमा के फरक हो भन्दा ठ्याक्कै अपोजिट हो। हामीले सामान किनेर सामान फिर्ता गर्नु पर्यो भने त हामीले बनाउने डकुमेन्ट डेबिट नोट हो। हाम्रो कस्टमरले, हामीले सामान त बेचिसकेका थियौँ, तर उसले के गर्यो भन्दा कुनै कारणवश हामीलाई फिर्ता गरिदिन सक्छ भने हामीलाई उसले फिर्ता गर्यो भने त्यो कस्टमरलाई हामीले पेपर बनाएर दिन्छौँ भने त्यसलाई के भन्छौँ, क्रेडिट नोट भन्छौँ। हामीले बुझ्दाखेरि यसरी बुझ्नु पर्यो। डेबिट नोट अथवा हामीले पर्चेज रिटर्नको अर्को कन्डिसन, एउटा कन्डिसन पनि हुनसक्छ। जस्तो कुनै कारणवश बिजनेस त लामो समयसम्म चलाउने भन्ने उद्देश्य जो सञ्चालन गरिन्छ त्यसलाई हामीले बिजनेसमा गोइङ कन्सर्न कन्सेप्ट भन्छौँ। बिजनेस चाहिँ लामो समयसम्म चल्छ है भन्ने मान्यतामा आधारित हुन्छ। तर अकस्मात बिजनेसको सञ्चालक, प्रोपाइटर, इन्भेस्टरमा केही समस्या आयो, स्वास्थ्यमा समस्या आयो, दुर्घटना भयो हैन, अथवा केही भएर बिजनेस अगाडि बढ्न सकेन भने त्यति बेला पनि गोदामका सामानहरू फिर्ता पठाउनु पर्ने हुनसक्छ। सही सलामत हुँदाहुँदै पनि सामान त सही थियो, तर पनि के हुनसक्छ भन्दा सप्लायरसित हाम्रो बार्गेनिङ भएर एउटा एग्रिमेन्ट भएर हामीले ल म चाहिँ अब यो चलाउन सक्ने अवस्थामा भएन, मेरो सामान तपाईँको प्रडक्ट जति पनि तपाईँले सप्लाई गर्नुभएको त्यो पे गर्न बाँकी रहेका सामान चाहिँ सामानै लैजानुहोस् भनेर रिक्वेस्ट पनि गर्नुपर्ने हुनसक्छ। भनेको सामान फिर्ता पठाउने कन्डिसनहरू यावत हुन सक्छन् प्र्याक्टिकल लाइफमा, भोलि जुनसुकै पनि पर्न सक्छ। अब हामीले सामान पठाउने कन्डिसनहरू, हामीले सामान त पठाइयो, सामान फिर्ता पठाउनुको लागि जुन फर्म्याट हो त्यसलाई हामीले डेबिट नोट भन्यौँ। डेबिट नोट बनाउने कसरी त, अथवा डेबिट नोटमा के के कुराहरू उल्लेख गर्नुपर्छ भन्ने कुरा हामीले जान्नुपर्छ। एक दोस्रो, कहिल्यै पनि एउटा अकाउन्टेन्ट भइसकेपछि अब ठुलो कम्पनीमा काम गर्न जानुभयो भने पर्चेस गर्ने मान्छे छुट्टै हुन्छ, स्टोरमा स्टोरिङ गर्ने मान्छे स्टोर किपर अथवा स्टोर इन्चार्ज छुट्टै हुन्छ, इन्भेन्ट्री म्यानेजमेन्टको लागि स्टाफै छुट्टै हुन्छ। ठुलो कम्पनीमा जानुभयो भने म्यानुअली गर्नै पर्दैन, सफ्टवेयरले काम गरिरहेको हुन्छ, सफ्टवेयरमै काम गरिन्छ हैन। तर ती सबै कर्मचारीहरू भनेको अकाउन्ट डिपार्टमेन्टकै कर्मचारी हुन् के। त्यस कारणले हामीले फेरि कामको प्रकृति चाहिँ जान्नुपर्छ। आफूले काम गर्न नपरे पनि तपाईँले सामान ठिकै छ, डेबिट नोट बनाउन नपर्ला, डेबिट नोट तपाईँले बनाएर बस्न नपर्ला, किनभने त्यहाँ बिजनेसमा चाहिँ त्यही इन्भेन्ट्री हेर्ने म्यानेजमेन्टभित्रको एउटा इन्भेन्ट्री डिपार्टमेन्टको जो कर्मचारीहरू छ उनीहरूले जो गर्छ त्यो काम। तर हामीले त्यो डकुमेन्ट चेक गर्नु त पर्छ, त्यसको अकाउन्टिङ इन्ट्री त हामीले नै गर्ने हो नि त, त्यसको अकाउन्टिङ इन्ट्री त अरूले त गरिदिँदैन। त्यसका लागि हामीले त्यो कसरी त्यो डकुमेन्ट सिर्जना भयो त है, डकुमेन्टको सोर्सेस अफ डकुमेन्ट भन्छ कि अकाउन्टिङ गर्ने बेला हामीले जान्नु पर्यो के त भन्दा त्यो डेबिट नोट किन तयार गरियो त, कसरी तयार गर्यो त, त्यो डेबिट नोटमा हुनपर्ने कुराहरू सबै सम्मिलित छ कि छैन त भन्ने कुरा चाहिँ हामीले जान्न पर्यो है। अब क्रेडिट नोट भनेको ठ्याक्कै त्यसको अपोजिट भइहाल्यो, तपाईँहरूलाई मैले भनिहालेँ। यो चाहिँ कहिलेकाहीँ डेबिट नोट अथवा क्रेडिट नोटलाई कहिलेकाहीँ के गरिन्छ त भन्दा एडजस्टमेन्ट इन्ट्रीको रूपमा पनि प्रयोग गरिन्छ कतिपय अवस्थामा। जस्तै तपाईँले कुनै सप्लायर्सबाट, जस्तो हाम्रो डस हार्डवेयर छ, डस हार्डवेयरले सर्वोत्तम सिमेन्टबाट 7,22,352 रुपियाँ 50 पैसाको सिमेन्ट किन्यो भने हामीले त्यो त चेक काटिसकेका थियौँ, तर हामीलाई के भन्यो त भन्दा हामीले 3 महिनासम्म पैसा तिरेका थिएनौँ। उसले के भन्यो त भन्दा ठिकै छ, त्यसमा तपाईँले त्यहाँ 8-10 बोरा सिमेन्ट तपाईँको डल्ला परेका रहेछन्, बिग्रिया रहेछन्, तपाईँको ल्याउँदा चाहिँ बिग्रिया रहेछन् भनेर हामीले भन्यौँ होइन। हामीले के भन्यौँ भन्दा त त्यसको पैसा तिर्न त हामीले सक्दैनौँ, तपाईँको बिग्रेकै सिमेन्ट आएको थियो हाम्रोमा भनेर हामीले भन्यौँ भने उसले के भन्न सक्छ, अब त बिग्रेको सिमेन्ट मलाई पनि काम लाग्दैन, त्यो त गिटी भइहाल्छ, त्यो तपाईँले जे गर्ने गर्नुहोस्। अब सिमेन्ट माथि पठार्नु भयो त, अब बिग्रेको सिमेन्ट फेरि फ्याक्ट्रीमा किन पठाउनु, तपाईँले त्यो दुःख नगर्नु, तपाईँले त्यो बरु 7,22,000मा त्यो कति पैसा हुन्छ त्यो घटाएर मलाई चेक काटिदिनुहोस्। हेर्नु है, भनेको कम्पनीको त्यो सिमेन्ट बिग्रेको देख्दाखेरि आफ्नै लस भए जस्तो हुन्छ, तर वास्तवमा हाम्रो लस चाहिँ हुँदैन। किन? किनकि हामीले पैसा तिर्ने बेलामा, पे गर्ने बेलामा के गरेका छौँ त, कम पे गरेका छौँ होइन। सामानलाई पनि अब हामीले चाहिँ त्यो ब्रेकेज अथवा ड्यामेज भनेर फेरि ड्यामेजको भाउचरहरू तयार गरेर होइन त्यसलाई भेरिफाई गरेर स्टकबाट घटाउँछौँ, स्टकमा पनि सामान कम देखिन्छ भन्दा उसलाई चेक किन कम काटियो त भन्दा त्यही भाउचरको आधारमा चेक कम काट्न पर्यो, उसको लेजरमा त घटाउनु पर्यो नि त। 7,22,000 तिर्न छ भने ल मानौ 15,000 नतिर भन्यो भने त अब 7 लाख हामीले 7,000 रुपियाँको चेक काट्न पर्यो। 15,000 रुपियाँ के हो त भन्दा भलै हामीलाई उसले डिस्काउन्ट दिएको जस्तो देखिन्छ, तर उसको बिजनेस व्यावसायिक उद्देश्य चाहिँ डिस्काउन्ट दिने होइन। उसलाई कन्टिन्जेन्ट त्यस्तै पर्यो, अप्ठ्यारो पर्यो, संयोग पर्यो कि उसलाई दुःखद संयोग पर्यो कि उसलाई 15,000 रुपियाँ लस भयो। त्यही भएर हामीले पैसा चाहिँ त्यसरी घटाएर त्यस्तो अवस्थामा पनि त्यस्तो एडजस्टमेन्ट भाउचरलाई पनि कहिलेकाहीँ डेबिट नोट भाउचरको रूपमा उठाएर इन्ट्री गर्ने पनि गर्दछ।